बच्चा बच्ची मर्दा नबोलेको सांसदहरू अहिले आएर आफ्नै नाम छ भन्दाखेरि बोल्नुहुन्छ भन्ने कुरामा त ग्यारेन्टी हामी लिन सक्दै सक्दैनौँ। अहिले सम्पदा जलेको छन्, भोलिको आन्दोलनले मान्छे जलाउनेछ। त्यसले गर्दा अहिलेदेखि नै बिउ रोप्दाखेरि सिच्दाखेरि जेको फल चाहिएको छ त्यसको रोपौँ। त्यो संसद भवनमा, नयाँ संसद भवनमा नयाँ भिजन, नयाँ प्रविधि र कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न नहुनु भएको मान्छेहरूलाई चाहिँ संसदको रूपमा देख्न चाहन्छौँ। नत्र भने भोलिको दिनमा हुने यही हो, मानवीयता मरेको मान्छे जब सदनमा पुग्छ त्यसले मानव जीवनको बारेमा सोच्दैन भन्ने कुरा हामीले देखिसक्यौँ। त्यत्र बच्चा बच्ची मर्दा नबोलेको सांसदहरू अहिले आएर आफ्नै नाम छ भन्दाखेरि बोल्नुहुन्छ भन्ने कुरामा त ग्यारेन्टी हामी लिन सक्दै सक्दैनौँ।
अब बालेन्द्र शाहको नेतृत्वमा शक्तिशाली 2017 सालभन्दा पछाडिको सबैभन्दा शक्तिशाली सरकार बन्दैछ। कतिको अपेक्षा राख्नु भएको छ उहाँबाट सुशासनको? जेनजी विद्रोहको कुरा अहिले नगरौँ, तपाईँले भन्नुभयो उहाँहरूप्रति त्यति आशा र आस्था बाँकी रहेन भन्नुभयो। अब सुशासनको पक्षमा बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारबाट कतिको अपेक्षा राख्नु भएको छ तपाईँहरू दरै च्याप्टर टिमले अथवा भनौँ जेनजी विद्रोहको एउटा अग्रपङ्क्तिका अगुवाहरूले कतिको अपेक्षा राख्नु भएको छ?
अब यस्तो हो, आशा गर्नु राम्रो हो, तर आशा योजना होइन भन्ने कुरा पनि हामीले अवलम्बन गर्न सक्नुपर्छ। आशा त राखेकै हो नि, हिजोको हरेक आन्दोलन पश्चात नयाँ केही न केही परिवर्तन हुन्छ भनेर आशा राखेको जनता हो नि त हामी। तर त्यो जनताले आशालाई पूर्ति भएन, आशा मारियो भनेर सडकमा आउनुपर्ने, अनि अब पनि हुन्छ होला भनेर मात्रै या यस्तै नभए पनि उस्तै उस्तै या कुन कम खराब छ भनेर छानेर लोकतन्त्रमा विजय त हुँदैन नि त। 5जना मध्ये कम खराब छ भनेर छान्नु भनेको हाम्रो व्यवस्था हो। हामीले चाहिँ 5जना राम्रोबाट उत्कृष्ट छान्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। किनभने हामीले याद गर्नुपर्दा 3 करोड जनताको भविष्य निर्माण गर्ने काम चाहिँ हामीले सांसदहरू 300-400 जना सांसदको जब हातमा दिएको छौँ भनेपछि 300-400 जना नै हामीलाई बेटर चाहियो। त्यसमा भएको एकजनाले पनि त्यहाँनिर गएर कुनै पनि कार्यान्वयन हुने कामहरू कार्यान्वयन गर्न दिनु भएन भने त होइन। हामी आशा गर्नु राम्रो कुरा हो, आशालाई योजनामा परिवर्तन नगर्नुहोस्, आशा गर्नुपर्छ, आशावादी नै छौँ हामी सबै नेपाली जनताहरू। तर आशा पनि कोसँग गर्दैछौँ? गलत मान्छेबाट तपाईँले सही कुरा, जब तपाईँले जे कुराको बिउ रोप्नुहुन्छ त्यही कुराको भोलि दिनमा फल पाउने हो। आजको बिउमा तपाईँले अराजकता रोप्दै हुनुहुन्छ भने भोलिको दिनमा यो आन्दोलनमा भएको अराजकता योभन्दा पनि घुर्न रूपमा लेखिन्छ। अहिले सम्पदा जलेको छन्, भोलिको आन्दोलनले मान्छे जलाउनेछ। त्यसले गर्दा अहिलेदेखि नै बिउ रोप्दाखेरि सिच्दाखेरि जेको फल चाहिएको छ त्यसको रोपौँ। हामीले राजनीतिक संस्कार चाहिएको छ, संविधान चाहिएको छ भनेपछि संविधानको हितमा रहेर काम गरौँ। हामीलाई यदि भोलिको दिनमा एउटा कानुनी समाजको निर्माण गर्नु छ भने कानुन सबैलाई बराबर, कानुन सत्ताधारीको हातमा होइन जनताको हातमा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु परेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने चाहन्छु।